नमस्कार। का.स.मु भर्ने र एक्सन रिसर्च कसरी बनाउने भन्ने कुरामा म थोरै सानो एउटा भिडियो बनाउँदैछु। एउटा अनुसूची 1 को फारम हो। हामीले माविको लागि, माध्यमिक तहका लागि अनि निम्न माध्यमिक तहका लागि र प्राथमिक तहका लागि छुट्टै छुट्टै अनुसूची 1 का फारमहरू भर्नुपर्ने हुन्छ। भित्र लेखिएका कुरा एउटै भए तापनि यसमा रङको कारणले गर्दा फरक भइरहेका हुन्छन्। यसमा भर्ने कुराहरू चाहिँ लगभग तिनै कुराहरू हुन्। अब हामी कुरा गरौँ यो अनुसूची 1 मा चाहिँ हामीले कुनै पनि कुरा यहाँ लेख्दाखेरि भर्दाखेरि चाहिँ केरमेर नगरिकन गर्नुपर्ने हुन्छ। तपाईँले यो कुन विद्यालयमा चाहिँ यहाँ तपाईँले पेश गर्दै हुनुहुन्छ त्यो विद्यालयको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले भन्नुभयो होला जहाँ कार्यरत हुनुहुन्छ त्यहीँ, यसको मतलब कतिपटक साथीहरू चाहिँ एउटा विद्यालयबाट सरुवा भएर अर्को विद्यालयमा गएका हुन्छन्। अब गएका विद्यालयमा चाहिँ उहाँले पेश गर्नुहुन्छ, तर यो योजनाहरू कार्य यो गरेका कामहरू चाहिँ अघिल्लो विद्यालयको हुन्छ, त्यस कारणले गर्दा यो विद्यालय फरक हुन सक्छ। दर्ता नम्बर र मिति चाहिँ तपाईँले नलेख्नुहोस्। यो चाहिँ तपाईँले विद्यालयमा दर्ता गरिसकेपछि उहाँहरूले गर्ने नम्बर हो। अनि तपाईँको आफ्नो नाम लेख्नुहोस्, यहाँ सङ्केत नम्बर लेख्नुहोस्, तह श्रेणी लेख्नुहोस्, अनि विद्यालयको यो तपाईँले कार्यरत रहनुभएको विद्यालयको नाम र ठेगाना, अनि मूल्याङ्कन अवधि। अहिलेको लागि चाहिँ तपाईँले मूल्याङ्कन अवधि प्रसँग सोधेर मात्र लेख्नुहोस्। 82 वैशाख 1 देखि 83 वैशाख 14 सम्म भन्ने अहिले रहेको छ। त्यसैले गर्दा यो चाहिँ तपाईँले प्रसँग सोधेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अध्यापन गरेको तह, तपाईँले कुन चाहिँ क्लासको अध्यापन त धेरै विषय धेरै क्लासहरूमा गर्नुहुन्छ होला, तर तपाईँले कुनमा चाहिँ अध्ययन गराउनु भएको छ, त्यसको एक्सन रिसर्च गर्नुभएको छ, त्यसको बारेमा चाहिँ यहाँ लेख्नुहोस् है। तपाईँले कुन विषय पढाउनुहुन्छ, तपाईँले आधार लिएको परीक्षा चाहिँ कस्तो किसिमको हो, यहाँ तपाईँले 1 कक्षा, 3 कक्षाको, 8 कक्षाको अथवा 12 11 को र 5 को 10 को भन्दा बाहेक अरू परीक्षाहरूको चाहिँ लिन पाइँदैन। यो लेख्ने कुरा चाहिँ मैले तपाईँलाई अहिले बताउँला। यी सबै कुराहरू लेख्नुपर्ने हुन्छ। यहाँ मिति लेख्नुहोस्, दस्तखत लेख्नुहोस् होइन। अनि त्यसपछि यो प्रको नामहरू पनि यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ, अथवा सोधेर प्रसँगै सोधेर लेख्नुभयो भने राम्रो हुनेछ। तपाईँले यहाँ अब प्रधान अध्यापकको जिम्मेवारी लिनुभएको भए कहिलेदेखि कहिलेसम्म, यी सबै विवरणहरू लेखेर तपाईँले बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि आज म तपाईँलाई त्यो अगाडि अघि यहाँनिर थियो नि गोलो लगाएको मैले, यहाँनिर यो चाहिँ कसरी भर्ने भन्ने हो भने चाहिँ आजभोलि इमेजबाट भर्ने चल्छ। तपाईँले इमेज खोल्नुहोस् म, अनि त्यसपछि इमेजको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिपोर्ट्स भन्ने छ। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले भेट्नुहुनेछ स्कुल रिलेटेड भन्ने, त्यसमा पनि क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले भेट्नुहुनेछ का.स.मु रिपोर्ट। त्यहाँ का.स.मु रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँले मिति छान्नुहोस्। अनि मिति छानेर तपाईँले लोड गरिदिनु भयो भने तपाईँले यहाँनिर पाउनुहुनेछ। अब कुनको तपाईँ भर्दै हुनुहुन्छ, कक्षा 3 को भर्दै हुनुहुन्छ, तपाईँले यहाँनिर हेर्नुहोस् त तपाईँको विद्यार्थीले ल्याएको कुन विषयमा ल्याएको होइन, नेपालीमा हो कि अङ्ग्रेजीमा हो कि गणितमा हो कि सेरोफेरोमा हो कि, अनि ल्याएको औसत, कक्षागत औसत प्रतिशत अनि भौगोलिक एकाइको प्रतिशत यहीँनिर हुन्छ। तपाईँले यसलाई चाहिँ प्रिन्ट गरेर प्रलाई सिग्नेचर गर्न लगाएर अनि स्कुलको छापसहित तपाईँले का.स.मुमा सबमिट गर्नुपर्ने हुन्छ है। अब कुरा गरौँ एक्सन रिसर्च भनेको चाहिँ के हो त? कार्यपरक अनुसन्धान भनेर भन्दछ। What is a research? यो क्याम्ब्रिज डिक्सनेरीले चाहिँ यसो भन्दो रहेछ। यहाँनिर मैले लेखेको छु, तपाईँले यसलाई हेर्न सक्नुहुनेछ है त। म धेरै लामो हुन्छ भनेर छिटो छिटो गरेँ। अनि एकजना हाम्रो शिक्षाविदले पनि आफ्नो भनाइराख्नु भएको छ, एउटा बुकबाट लिएको मैले 2010 मा प्रकाशित बुक। अनि यसले चाहिँ रिसर्च के हो, रिसर्च चाहिँ कसरी गर्नुपर्छ मैले अलिकति भनिहालेँ। Research is systematic, critical and self critical inquiry which aim to contribute toward the advance knowledge and wisdom भनेर भन्दछ। यो भनेको चाहिँ हामीले एकदम सिस्टमेटिक तरिकाले क्रिटिकल थिङ्किङ प्रयोग गरेर त्यो इन्क्वायरीमा रहेर हाम्रो उद्देश्य कसरी अगाडि बढाउने, कसरी त्यो निराकरण गर्ने भन्ने किसिमका नलेज र विजडम भन्ने कुरा बुझिन्छ एक्सन रिसर्च। अनि त्यो चाहिँ एकदम इमिडिएटली त्यस्तो खालको प्रब्लममा स्पेसल्ली तरिकाले डिलिङ गर्ने कुरालाई चाहिँ हामी एक्सन भनेर भन्दछौँ। अनि त्यसपछि एक्सन रिसर्च चाहिँ मुख्यतया दुई प्रकारको हुन्छ। एउटा व्यावहारिक समस्यामा आधारित एउटा एक्सन रिसर्च हुन्छ। जस्तै उदाहरणको लागि कक्षा कोठामा बालबालिकाहरू पढाउँदाखेरि सक्रियता होइन, अनि त्यसपछि सहभागिता एकदम ज्यादै कम पायो भने एकजना शिक्षकले एक्लै अथवा समूहमा, समूह भनेको शिक्षकहरूको समूहमा रहेर किन सहभागिता भएनन्, किन सक्रियता भएनन् भनेर अनुसन्धान गर्ने, त्यस्ता खालको अनुसन्धान जुन व्यावहारिक छ विद्यालयको कक्षा कोठाभित्र, विद्यालयको कम्पाउन्डभन्दा भित्र, त्यस्तामा आधारित रहेर बनाइएको रिसर्चलाई चाहिँ व्यावहारिक समस्यामा आधारित रिसर्च भनेर भन्दछौँ। अनि अर्को छ सहभागितामूलक कार्यपरक अनुसन्धान। यो चाहिँ पार्टिसिपेटरी हो। यसमा चाहिँ शिक्षक र विद्यार्थीहरू सबैजना मिलेर अनुसन्धान गर्दछन्।
है। अनि यहाँ चाहिँ जस्तै उदाहरणको लागि यहाँ चाहिँ एउटा साइन्स पढाइ भइरहेको छ, विज्ञान पढाइ भइरहेको, प्रदूषण भन्ने विषयमा उनीहरूले अनुसन्धान गर्न पर्यो भने यो प्रदूषण कसरी भइरहेको छ हैन, अनि यसले समाजमा कस्तो कुराहरू निम्त्याइरहेको छ भन्ने कुरा विद्यालयका वरपर रहेका कल कारखानाहरूले चाहिँ प्रदूषणको अवस्था, कल कारखानाहरूको प्रदूषणको अवस्था, त्यसको व्यवस्थापन, अनि त्यहाँ काम गर्ने मजदुरहरूको स्वास्थ्यको अवस्था र प्रदूषण व्यवस्थापनबारे बालबालिका र शिक्षक सहितको सहकार्यमा गरिने अनुसन्धान मूलक अनुसन्धान चाहिँ यो सहभागितामूलक हुन्छ विद्यार्थीहरू सहितको। त्यस्तो सहभागितामूलक सहितको अनुसन्धानलाई चाहिँ कार्यपरक, यस्तो खालकोलाई चाहिँ सहभागितामूलक कार्यपरक अनुसन्धान भनेर भन्दछ। यसमा चाहिँ धर्म, लिङ्ग, जात, वर्णका आधारमा गरेको हामी पाउँदछौँ है। अनि हामीलाई थाहा छ कार्यमूलक अनुसन्धानका चरणहरू हामीले निर्माण बनाउनु पर्यो, निर्माण गर्नुपर्छ, कुनै योजनाहरू निर्माण गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अवलोकन गर्नु पर्यो के भइरहेछ, कसरी हामीले गरेका योजनाहरू चाहिँ सफल भयो कि भएन, कसरी काम भइरहेछ गर्नु पर्यो। अनि त्यसपछि त्यसले कस्तो किसिमको काम गर्यो अथवा भएको छैन भने अझ कसरी सुधार गर्नु पर्यो भनेर त्यसलाई चाहिँ हामी प्रतिबिम्बन पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब यी कुराहरूलाई हेर्दै गर्दाखेरि हाम्रा मुख्य एक्सन रिसर्चमा हुनुपर्ने कुरा चाहिँ समस्याको पहिचान चाहिँ पहिला हुनु पर्यो। सबभन्दा पहिला के छ समस्या, समस्याको पहिचान गर्नु पर्यो। अनि साहित्यको पुनरावलोकन भन्छ, यो भनेको चाहिँ लिटरेचर रिभ्यू भन्न खोजेको। त्यही समस्यामा कसैले कुनै एउटा अनुसन्धान गरिरहेको छ भने त्यो अनुसन्धान किन, के, कसरी, के भएको थियो, त्यो अनुसन्धानमा ग्यापहरू कहाँ छन् भनेर चाहिँ साहित्यको पुनरावलोकन गरिन्छ। यसलाई चाहिँ लिटरेचर रिभ्यू भनेर भनिन्छ। त्यसपछि हामी सहकर्मी, अघि भर्खर हामीले कुरा गरेका थियौँ, कतिपटक टिचर टिचर मिलेर र कतिपटक चाहिँ विद्यार्थीसँग मिलेर पनि गरिन्छ। त्यसैले गर्दा सहकर्मी छनौट अथवा आफ्नै एक्लैले गर्ने हो भने कार्ययोजनाको निर्माण गर्नुपर्ने हुन्छ। अनि कार्ययोजनाको कार्यान्वयन गर्नुपर्ने हुन्छ। कार्यान्वयन गर्दा चाहिँ योजना तपाईँलाई हामीले मैले अगाडि कुरा गरेँ त्यही कुरो तपाईँले सिरियल वाइज प्रयोग गर्नुपर्ने हुन्छ साइक्लिङ तरिकाले। अनि त्यसपछि त्यहाँबाट आएका तथ्याङ्कहरूको सङ्कलन र विश्लेषण तपाईँले गर्नुपर्ने हुन्छ र अन्तिममा चाहिँ निष्कर्ष र प्रतिबिम्बन तपाईँले गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई एउटा यस्तो रहेको छ चाहिँ मैले बनाएको कक्षा 3 का बालबालिकाहरूमा ज्यामितीय रेखा सम्बन्धी धारणा र उपलब्धिलाई आधार मानेर तयार गरिएको कार्यमूलक अनुसन्धान प्रतिवेदन 2082। अनि यहाँनिर चाहिँ मैले लेखेको छु, यस्तो तरिकाले बनाएको छु है। समस्याको पहिचान, समस्याको प्रमाणीकरण, सम्भाव्य कारण, अनि मुख्य कारणको छनौट, प्रभावकारी उपायको छनौट, एउटा उपायहरूको छनौट, एउटा उपायको छनौट, समाधानका चरण र प्रक्रिया, अनि त्यसमा चाहिँ योजना निर्माण, योजना कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन र अन्तिममा चाहिँ निष्कर्ष, अनि लास्टमा अन्तिममा केही शब्दहरू छ भने राख्न सक्नुहुनेछ। मैले चाहिँ यसरी बनाएको छु, परिचय राखेको छु। अनि त्यसपछि मेरो कक्षामा चाहिँ भएका विद्यार्थीहरू सङ्ख्या, अहिले मैले कुरा गरेको थिएँ जाति, धर्म, भाषा, लिङ्ग, अनि त्यही अनुसारले चाहिँ मैले यहाँ बनाएको छु। अनि यतिजना विद्यार्थीहरू छ, 77 जना। अनि समस्याको पहिचानमा पनि मैले यहाँ यस्तो गरेको छु। कक्षा शिक्षणका क्रममा विभिन्न प्रकारका रेखा चिनेर छुट्याउने काम गाह्रो भएको पाइयो। दैनिक कक्षा कार्य र परीक्षणमा पनि उनीहरूको प्रदर्शन कमजोर थियो। लिएको परीक्षामा 77 मध्ये केवल 43 जना 55.84% मात्र उत्तीर्ण भएका थिए, जसले सिकाइ अवस्था कमजोर रहेको सङ्केत गर्यो। यो चाहिँ समस्याको रूपमा भएको छ हैन। अनि यहाँ चाहिँ सीमान्तकृत, अनि दलित हैन, अन्यले कति कति गर्यो भन्ने कुरा पनि यहाँ भएको छ। अनि समस्याको प्रमाणीकरण, समस्यालाई पुष्टि गर्ने विभिन्न उपायहरू त्यो टेबललाई मैले देखाएँ। अनि सहभागी यतिजना थियो हैन, दलितबाट यतिजना मात्रै उत्तीर्ण भए, अनि यो चाहिँ प्रतिशत, जनजाति सहभागी यति थियो, यति प्रतिशत उत्तीर्ण, सीमान्तकृत यति थियो, अन्य यति थियो भनेर हामीले चाहिँ मैले चाहिँ यसरी राखेको छु। अनि यसैलाई मैले टेबल बनाएको छु चार्टमा। अनि त्यसपछि अवलोकन पनि मैले गरेको छु, अन्तर्वार्ता पनि लिएको छु। तपाईँले यसलाई एकदम बिस्तारै हेर्न सक्नुहुन्छ, मैले छिटो छिटो गरेँ। अनि सहजीकरण पछिको बालबालिकाको एउटा दुईवटा फोटो पनि राखिदिएको छु, तपाईँले पनि यसरी राख्न सक्नुहुनेछ। सम्भावित कारणहरू यी यी हुन सक्छन् भनेर मैले सम्भावित कारणहरू पनि राखेको छु। मेरो लागि चाहिँ मुख्य कारण चाहिँ यो दुईवटा मैले औँल्याएको छु र यो औँल्याएका कुरालाई तपाईँले छुट्टै छुट्टै फरक फरक तरिकाले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। तर मैले यसलाई फरक फरक तरिकाले प्रयोग गरेर फेरि एकैचोटि प्रयोग गरेको कारणले गर्दा मैले चाहिँ यहाँ राखिएको छु। अनि त्यसपछि यो योजना, समाधान, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बनलाई मैले योजनाबद्ध रूपमा कार्यान्वयन गरेको छु। अनि त्यसपछि ती डाटाहरूलाई मैले यसरी राखेको छु। अनि त्यो डाटाहरूको पनि अनि विश्लेषण गर्नुपर्ने हुन्छ। अनि यो विश्लेषणलाई चाहिँ मैले निष्कर्षमा लेखेको छु, यसरी निष्कर्षमा लेखेको छु र अन्त्यमा मैले यसरी राखेको छु। यसरी नै तपाईँले एक्सन रिसर्च र का.स.मु. भर्नुभयो भने तपाईँलाई धेरै फाइदा दिनेछ। आजको भिडियोले तपाईँलाई धेरै सहायता मिलेको छ भन्ने कुरा मैले विश्वास लिएको छु।